हरि ओम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हे एकादशी तुलसी तिलको दान, हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। कार्तिक शुक्ल पक्षको एकादशी हरिबोधिनी एकादशी, जसलाई हामीहरू तुलसी विवाह गर्ने एकादशी भनेर पनि बुझ्दछौँ। क्षीर सागरमा शयन गर्नुभएका भगवान विष्णु जागा हुने दिन माता तुलसीको भगवान विष्णुको स्वरूप दामोदर स्वरूप शालग्राम स्वरूपसँग विवाह सम्पन्न गराएर भगवानको पुण्य लुट्ने दिन, भक्तले पुण्य लुट्ने दिन। किनकि तुलसी माता को र भगवान विष्णुको विवाह गराउने भन्ने कुरा, माता तुलसीलाई कन्यादान गर्ने भन्ने कुरा त्यो सामान्य कुरा होइन। यो त सौभाग्य, भाग्यले मात्रै होइन, सौभाग्य प्राप्ति भएपछि मात्रै, मान्छेको पुण्यको उदय भएपछि मात्रै, यो जन्मको पुण्यले मात्रै होइन, अघिल्ला अघिल्ला जन्ममा जसले भगवान विष्णुको भक्ति गरेको छ, तपस्या गरेको छ, ध्यान गरेको छ, साधना गरेको छ, त्यो जन्मको तपस्या भक्ति ध्यान साधनाको फलले गर्दाखेरिमा यो जन्ममा आएर एकादशीको व्रत बस्न त्यो व्यक्तिलाई भित्रदेखि मनबाट मैले एकादशीको व्रत बस्नु पर्दछ भन्ने लाग्दछ र त्यही व्यक्तिले तुलसीलाई रोप्दछ अनि गएर चतुर्मासको व्रत बस्दछ। चतुर्मासभरि व्रत बसी अनि गएर यो कार्तिक शुक्ल पक्षको एकादशीमा जब भगवान जागा हुनुहुन्छ तब भगवान जागा भए सँगसँगै तुलसी माताको भगवान विष्णु स्वरूप शालग्रामसँग विवाह कार्य गराउने सौभाग्य प्राप्त गर्दछन्। अब हरिबोधिनी एकादशी, जसलाई ठुली एकादशी पनि भनेर भन्ने गरिन्छ। किन यसलाई ठुली एकादशी भनियो त भन्दाखेरिमा हामीहरूले अरू एकादशीको व्रत बस्न नसके पनि कमसेकम तुलसी रोप्ने एकादशी, जसलाई हरिशयनी एकादशी भनिन्छ, त्यो एकादशी जुन एकादशीबाट भगवान विष्णु क्षीर सागरमा शयन गर्न जानुहुन्छ र तुलसी विवाह गर्ने एकादशी जुन दिन भगवान विष्णु तुलसी रोप्ने एकादशीबाट क्षीर सागरमा शयन गरेका भगवान विष्णु 4 महिना पछाडि आज हरिबोधनी एकादशीको दिनमा भगवान जब जागा हुनुहुन्छ तब विवाह गरिदिने एकादशी, यो दुईवटा एकादशी जसलाई हरिबोधनी देव उठनी, भगवान उठ्ने भएको कारणले यसलाई देव उठनी एकादशी भनेर पनि यसको चाहिँ नाम छ। जसलाई यो दुईटा मात्रै एकादशी हामीले व्रत बस्दछौँ भने, विधिपूर्वक व्रत बस्दछौँ भने सम्पूर्ण वर्षभरिका अन्य व्रतहरू एकादशीको व्रत बस्न नसके पनि अरू एकादशीको व्रत नबसेर यी दुईवटा मात्रै एकादशीको व्रत बसियो भने सम्पूर्ण फल प्राप्ति हुने भएको कारणले यो दुईवटा एकादशीलाई ठुली एकादशी भनेर पनि भन्ने गरिन्छ। जसले एकादशीको व्रत बसेन, कलियुगमा एकादशी भन्दा ठुलो व्रत, भगवान विष्णुको भक्ति भन्दा ठुलो भक्ति केही पनि छैन। यद्यपि यो भन्दै गर्दाखेरि विष्णुको भक्ति एकादशीको व्रत अत्यन्तै सर्वश्रेष्ठ रहेका छन्। यो भन्दै गर्दाखेरि अरू भक्ति नगर्ने त भन्ने कुरा होइन, तर यसमा विशेष महत्त्व रहेको छ। कलौ के सब कीर्तना, भगवानको कीर्तन भन्दा यो कलियुगमा अरू ठुलो केही पनि छैन। अरू युगमा ध्यान गरेर, साधना गरेर, यज्ञ गरेर, तपस्या गरेर पाइने चिज यो युगमा भगवानको के त भन्दाखेरिमा कीर्तन गरेर पाइन्छ। त्यसैले हामीहरू यो युगमा जन्मिएका छौँ, हाम्रो सौभाग्य हो। हामीलाई ठुल्ठुलो तपस्या, यज्ञ, साधना केही गर्नु पर्दैन, केवल बस्यो, भगवानको कीर्तन गर्यो, ठुलो फल मिल्छ, भगवान प्राप्ति हुन्छ। त्यसैले कीर्तन गर्न लाज मान्नु हुँदैन। त सबैले भनौँ ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यस्ता किसिमबाट भजन कीर्तन गर्दै यो एकादशीको व्रत बसेर सम्पूर्ण श्रद्धालु जनहरूले भगवान विष्णुलाई जागा गराई एकादशीको व्रत बस्दै अनि गएर यस दिनमा हरिबोधनी एकादशीको व्रत कथा श्रवण गर्दछ भने त्यसको अत्यन्तै ठुलो पुण्यफल प्राप्त हुन्छ। यदि कुनै भक्तजनले एकादशीको व्रत बस्न सकेन, कुनै कारणले गर्दाखेरिमा एकादशीको व्रत बस्न सकेन र उसले हरिबोधनी एकादशीको व्रत कथा कसैलाई पढ्न लगाएर गुरुको माध्यमबाट, ब्राह्मणको माध्यमबाट मुखबाट चाहिँ पढ्न लगाएर सुन्दछ भने, श्रवण गर्दछ भने उसले 7 द्वीपले युक्त भएको भूमि दान गरेको फल प्राप्त गर्दछ भनेर यो हरिबोधनी एकादशीको महात्म्यमा भगवान श्री कृष्णले युधिष्ठिरलाई बताउनु भएको छ। अत्यन्तै ठुलो एकादशीको महात्म्य, एकादशीको व्रतको जति ठुलो महात्म्य रहेको छ त्योभन्दा ठुलो महत्व, त्योभन्दा ठुलो महात्म्य एकादशी व्रत कथाको रहेको छ। त्यसैले हामीले सके व्रत बस्ने, नसके व्रत बस्न सके अति उत्तम, नसके व्रत कथा भए पनि सुन्नु पर्दछ। यदि व्रत पनि बस्दैन, भगवानको कथा पनि सुन्दैन भने त्यसको जीवन धिक्कार छ। जसको व्यक्ति जन्मिएर भगवानको भजन कीर्तन गर्दैन, एकादशीको व्रत बस्दैन भने त्यो मान्छे त हो, तर त्यो मान्छे कस्तो हो त भन्दाखेरिमा सिंह र पुच्छर नभएको, दुईटा खुट्टाले युक्त भएको नर पशु हो। पशु सिंहले युक्त हुन्छ, पुच्छरले युक्त हुन्छ, चारवटा खुट्टा हुन्छ नि त। मान्छे के छ, दुईवटा खुट्टाले युक्त भएको हुन्छ, त्यति मात्रै फरक हो। त एकादशीको दिनमा सके व्रत बस्नु, नसके कथा भए पनि सुन्नु भनेर बताइएको छ। यस्ता किसिमबाट अघि परापूर्वकालमा अब एकादशीको व्रत कथा हामीहरू तपाईहरूलाई श्रवण गराउँदछौँ। अत्यन्तै श्रद्धा भक्ति निष्ठापूर्वक कथालाई श्रवण गर्नुहोला। मैले एकचोटि सुने, मैले बिहान सुने, अहिले त सुन्दिनँ होइन, जति बेला सकिन्छ, जति पटक सकिन्छ, हजारौं पटक सुन्दा पनि हुन्छ, जति पटक सकिन्छ त्यति पटक सुन्ने, नसके कमसेकम एक पटक भए पनि भगवानका कथाहरू श्रवण गर्नुपर्दछ। के भनिएको छ त भन्दाखेरि एकादशीको महात्म्यमा हामीले यस दिनमा अरू केही गर्न नसके पनि एकादशीको व्रत कथा श्रवण गरियो भने मात्रै श्रवण गरेर त्यो एकादशीको कथा सुनाउने गुरुलाई आफूले सक्दो अन्न वस्त्र दक्षिणा दान गरेको खण्डमा अत्यन्तै ठुलो पुण्यफल प्राप्त हुन्छ। एकादशीको व्रत बसे बराबरको फल प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। त अघि परापूर्वकालको कुरा हो। के भयो त भन्दाखेरिमा यो स्वयं ब्रह्माजीले यस एकादशीको विषयमा जानकारी गराउनु भएको छ। अब ब्रह्माजीले के भन्नुहुन्छ त भन्दाखेरिमा नारदजीले प्रश्न गर्नुभएको छ। त नारदजीलाई कार्तिक शुक्ल पक्षको एकादशीको विषयमा यो कथा श्रवण गराउँदै हुनुहुन्छ ब्रह्माजीले। ब्रह्माजीले के भन्नुहुन्छ त भन्दाखेरिमा हे नारद, हे मुनिहरूमा श्रेष्ठ नारद, यो हरिप्रबोधिनी एकादशीको व्रतको महात्म्य भनेको अत्यन्तै ठुलो रहेको छ। सारा पापलाई हर्ने र भयभरको पुण्यलाई प्राप्त गराउने, बढाउने, असल बुद्धि भएकाहरूलाई मुक्ति समेत दिलाउने हुन्छ। त्यसबारे अब मैले भन्दछु सुन। हे विप्रेन्द्र, हे विप्रहरूमा, ब्राह्मणहरूमा विप्रेन्द्र भनेको के हो? विप्रहरूको राजा, ब्राह्मणहरूको राजा नारद। पृथ्वीमा गंगा भगीरथी तबसम्म गर्जन्छन् जबसम्म सारा पाप हर्ने गरी हरिबोधिनी एकादशी कार्तिकमा आउँदैन। कति ठुलो महात्म्य रहेछ त एकादशीको, यो हरिबोधनी एकादशीको भन्दाखेरिमा पृथ्वीमा गंगा आदि नदीहरू, भगीरथी आदि गरिएका नदीहरू चाहिँ त्यति बेलासम्म उनीहरू गर्जन्छन् अरे, जति बेलासम्म कार्तिक महिनाको यो हरिबोधिनी एकादशी आउँदैन। जब हरिबोधिनी एकादशी आउँछ ती गंगा आदि गरिएका नदीहरू, तीर्थहरू पनि शान्त हुन्छन्। के भनियो त? पर्वधिन्यास्त माहात्म्यं पापगुणं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धीनां शृणुस्व मुनिसत्तम। सारा पापलाई नाश गर्ने, पुण्य बढाउने यो अत्यन्तै ठुलो पुण्य एकादशी हरिबोधिनी एकादशी। तावत गर्जन्ति विप्रेन्द्र गंगा भागीरथी क्षितौ यावन्ना याति पापगणेः कार्तिके हरिबोधनी। जब हरिबोधनी कार्तिकमा आउँछ तब गंगा यमुना इत्यादि गरेका नदीहरू पनि शान्त हुन्छन्। हे नारद, समुद्रसम्मका सारा तीर्थहरू र पुण्यदायी तलाउहरू तबसम्म गर्जन्छन् जबसम्म कार्तिकमा भगवान विष्णु जागा हुने उनको तिथि हरिबोधिनी एकादशी आउँदैन। यी समुद्र तीर्थहरू सम्पूर्ण किसिमका सारा तीर्थ पुण्यहरू तबसम्म गर्जिन्छन् जबसम्म भगवान विष्णु जागा हुने यो एकादशी आउँदैन। तावत गर्जन्ति तीर्थानि ह्यसमुद्रं सरांसि च यावत् प्रबोधिनी विष्णोस् तीर्था तिथेर्न याति कार्तिके भनेर भनियो है। अब कुरा के आयो त भन्दाखेरि अश्वमेध सहस्राणि राजसूय शतानि च एकेनैवोपवासेन प्रविधिन्यं लभेन्नर। हजारौं अश्वमेध यज्ञ गरेको फल र सैकडौं राजसूय यज्ञ गरेको पुण्यफल मनुष्यले हरिप्रबोधनी एकादशीमा गरेको एउटा मात्रै व्रतले प्राप्त हुन्छ। कति ठुलो महत्व रहेछ त हरिबोधनी एकादशीको। तपाईले हजारवटा अश्वमेध यज्ञ गर्नुहोस्, सयौं चाहिँ गएर चाहिँ करोडौं राजसूय यज्ञ गर्नुहोस्, त्यसको फल एउटा मात्रै हरिबोधनी एकादशीको व्रत बस्नाले फल प्राप्त हुन्छ भनेर यस्ता किसिमबाट नारदलाई ब्रह्माजीले बताइसके पछाडि अब नारदले भन्नुहुन्छ, एक भुक्तेन किम पुण्यम किम पुण्यम नक्त भोजने उपवासेन किम पुण्यम तन्मे ब्रूहि पितामह। नारदले भन्नुहुन्छ, हे पितामह, दिनमा एक छाक मात्र खानाले के पुण्य हुन्छ, राति मात्र खानाले के पुण्य हुन्छ, अथवा यो एकादशीको व्रतमा खाँदै नखाई उपवास गर्नाले के पुण्य हुन्छ बताई बक्स्योस् प्रभु भनेर भनिसके पछाडि ब्रह्माजीले भन्नुहुन्छ, एक भुक्तेन जन्मोत्थम नक्तेन द्विजनुर्भवम सप्त जन्म भवम पाप मुपवासेन नश्यति। हे नारद, एक छाक मात्र खानाले एक जन्मको, राति मात्र खानाले दुई जन्मको, पुरा अहोरात्र उपवास गर्नाले 7 जन्मदेखि जम्मा भएको पाप नाश हुन्छ। यद्दुर्लभं यद प्राप्यं त्रैलोक्ये न तु गोचरं यदप्य प्रार्थितं पुत्र ददाति हरिबोधनी। हे पुत्र नारद, जुन वस्तु दुर्लभ छ, जुन पाइँदै नपाइने छ र जो तिनै लोकमा देखिँदैन र आफूले चिताउँदै नचिताएका वस्तु पनि हरिबोधनी एकादशीले दिन्छ। तपाईले जे कुरा सोच्नु भएको छैन, यो कुरा त पाउन सकिँदैन होला जस्तो लाग्छ नि, त्यो कुरा पनि हरिबोधनी एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ। मेरु र मन्दराचल जस्ता थुप्राका थुप्रा जो पापहरू छन्, सारा पाप हर्ने यो हरिबोधनी एकादशीको एउटै उपवासले नै सारा पापहरू खरानी हुन्छन्। हजारौं पूर्व जन्मदेखि कमाएर थुपारिएका जो दुष्कर्म छन्, हामीले हजार वर्षदेखि कमाएका ती दुष्कर्महरू छन्, ती सबै हरि प्रबोधनीमा गरिएको रात्रि जागरामले नै रुवा भनेको कपासको त्यो हुन्छ नि रुवा, जस्तै गरेर कपासलाई आगोले जढाएर त्यो भस्मीभूत हुन्छ, त्यस्तै गरेर ती सारा पाप हरिबोधनी एकादशीको दिनमा रात्रि जागरण गर्दाखेरिमा सारा नाश हुन्छन्। पूर्वजन्म सहस्रस्तो यद दुष्कर्म उपार्जितम जागरेण प्रबोधिन्याम दहते तुला राशिवत। तुला राशिमा जब चाहिँ यस्तो किसिमले चाहिँ कार्तिक महिनामा तुला राशिमा चाहिँ सूर्य हुन्छन्, त्यो समयमा हरिप्रबोधिनी एकादशी आउँदा जब हामीले चाहिँ यो एकादशीको व्रत बस्छौँ तब कपास जले चाहिँ गरेर हजारौं जन्मदेखि रहेका ती पापहरू दुष्कर्महरू खरानी खरानी हुन्छन्। उपवासं प्रबोधिन्यां यकरोति स्वभावतः विधिवन् मुनिशार्दूल यथोक्तं लभते फलम्। हे मुनिश्रेष्ठ, जो जन आफ्नै इच्छाले वा श्रद्धाले विधिपूर्वक हरि प्रबोधनीमा उपवास रहने काम गर्छ, उसले पुराका पुरा कहे मुताबिकको पुण्यफल प्राप्त गर्दछ। जो मानिसले कहे मुताबिकले भनेको विधिपूर्वक असल पुण्यकर्म गर्छ, हे मुनिहरूमा हे श्रेष्ठ नारद, त्यो पुण्य थोरै भए पनि मेरु पर्वत जत्रो ठुलो फल दिने हुन्छ। हे नारद पुत्र, जो जन विधिहीन भएको मन माना पुण्यकर्म गरेर भलै मेरु पर्वत जत्रो ढेर लगाओस्, त्यसले एकरत्ती पनि त्यस धर्मको फल पाउँदैन। विधिहीन भएर मनमानी गरेर चाहिँ जसले चाहिँ गर्छ नि, त्यो विधिहीन भएर जति पुण्य गरे पनि, ठुलै सगरमाथा जत्रो चाहिँ पर्वतको चाहिँ पुण्यकर्म गरे पनि त्यो मनमानी गरेर गरेको त्यसको चाहिँ त्यसले एक रत्ती पनि फल प्राप्त गर्दैन। विधिहीनं तु यः कुर्यात् सुकृतं मेरुमात्रकम् अणुमात्रं न चाप्नोति फलं धर्मस्य नारद। ब्रह्माजीले भन्नुहुन्छ विधिमा रहेर गर्नुपर्छ जे पनि। विधिले हीन भएर मनमानी गरेर आफूलाई जे सजिलो हुन्छ त्यही गरेर मैले व्रत बसेँ, मैले पुण्य गरेँ, मैले दान गरेँ, मैले धर्म गरेँ भनेर भन्नु पर्दैन। त्यति बेला मात्रै तपाईले गरेको कर्मको पुण्य फल मिल्दछ जति बेला तपाईले शास्त्रीय सम्मत काम गर्नुहुन्छ, जति बेला तपाईले विधिपूर्वक काम गर्नुहुन्छ। सन्ध्या नगर्ने, सन्ध्या भने के हो? अहिलेका मान्छेलाई त त्यही पनि थाहा छैन होला। सन्ध्या भने के हो? बिहान बेलुका हामीले स्नान गरेर गरिने गायत्री जप, गुरुले दिएको मन्त्र जप, गायत्री जप, त्यसलाई सन्ध्या भनिन्छ। सन्ध्या नगर्ने, व्रतबन्धको नियम भङ्ग गर्ने, ईश्वर नमान्ने नास्तिक, वेदको निन्दा गर्ने, धर्मशास्त्रको खण्डन गर्ने, यस्ता पापीको शरीरमा धर्म रहँदैन। सुन्नुहोस् है त, सन्ध्याहीने व्रत भ्रष्टे नास्तिके वेद निन्दके नैते तिष्ठते देहे धर्मशास्त्र विदूषके। सन्ध्या गर्दैन, अझ त्यसमा पनि ब्राह्मण भएर सन्ध्या गर्दैन, व्रतबन्ध गर्नुपर्ने उमेरमा व्रतबन्ध भएको छैन, 21 वर्ष कटेपछि व्रतबन्ध गरेको त त्यो व्रतबन्धै गर्न पर्दैन, त्यो व्रतबन्ध गरेको अर्थै छैन भनिएको छ है। त्यसमा पनि आफ्नो उमेर अनुसारले व्रतबन्ध गर्नुपर्दछ। त व्रतबन्धको नियम भङ्ग भएको छ, व्रतबन्ध त भएको छ तर जनै लाउँदैन, त्यसको के काम? ईश्वर नमान्ने नास्तिक, वेदको जसले निन्दा गर्दछ, जसले धर्मशास्त्रको खण्डन गर्दछ, त्यस्ता पापीको शरीरमा धर्म रहँदैन। त्यस्तै गरेर अर्काको स्त्रीमा भोग गर्नेवाला, त्यस्तै गरेर पटमूर्ख, कृतज्ञ भनेको उपकार गरेको नजान्ने, कसैले आफूलाई सहयोग गरेको छ, सहयोग गरेको मान्छेहरूसँग रिसिन्छ, जसले आफूलाई चाहिँ दुःख दिएको छ त्यही मानिससँग चाहिँ खुसी हुन्छ। कसले के गरेको छ, मलाई राम्रो गरेको छ नराम्रो गरेको छ भनेर चिन्न नसक्ने कृतज्ञ। त्यस्तै गरेर महाठग जो छन्, जसले ठग्दछन्, ठगहरू त ठगको सीमा हुँदैन, आफ्नै बाबुआमालाई पनि ठग्छन् ठगले, मेरो बा पनि भन्दैन हैन। त ठग जो महाठग छन्, यस्ता प्राणीको शरीरमा पनि धर्म रहन सक्दैन, धर्म कहिले टिक्दैन। परदारस्ते मूर्खे कृतज्ञे वञ्चके तथा धर्मो न तिष्ठते देहे एतेषामपि देहिनम्। ब्राह्मण होस् वा अरू अर्काको स्त्रीलाई गमन गर्दछ भने, विशेष गरेर परस्त्री ब्राह्मणीलाई गमन गर्ने यी दुवै चाण्डाल तुल्य हुन्छन्। कुनै पनि, चाहे त्यो ब्राह्मण होस् चाहे त्यो अरू, अझ त्यसमा पनि ब्राह्मण परस्त्री जुन ब्राह्मणीलाई नै त्यो गमन गर्ने ती दुवै चाण्डाल हुन्छन्। चाण्डाल भनेको के हो? सबैभन्दा तल्लो, जसले छोएको पानी खानुहुन्छ भने पनि तपाई पतित हुनुहुन्छ, त्यस्तो चाण्डाल तुल्य हुन्छन्। परस्त्री सधवा होस् वा विधवा, ब्राह्मणीलाई यदि ब्राह्मण नै पनि गमन गर्दछ भने हे मुनि शार्दुल नारद, त्यो वंशै सहित नाश हुन्छ, अर्थात् त्यसको अपुताली पर्दछ। जो अधम ब्राह्मण अर्काकी स्त्रीलाई गमन गर्छ त्यसको सन्तान हुँदैन र जन्मभरि कमाएको पुण्य पनि रहँदैन। गुरुको साथमा या ब्राह्मणको साथमा जो जन घमण्ड गरेर रहन्छ त्यसको पुण्य कर्म तुरुन्तै नाश हुन्छ। त्यस्तो जन जीवनमा धन वा सन्तति प्राप्त गर्न सक्दैन। के भन्यो? गुरुणा सह विप्रैश्च योहंकारेण वर्तते सुकृतं नश्यते शीघ्रं धनं नाप्नोति सन्तते। गुरुणा सह विप्रैश्च, गुरु भने के हो? जो अन्धकारमा छ, जो खाडलमा परेको छ, त्यो खाडलबाट झिक्ने, त्यो अन्धकारबाट उज्यालो बाटोतर्फ डोराउने व्यक्तिलाई गुरु भनिन्छ। तपाईलाई मन्त्र गायत्री मन्त्र ओम भूर भू भनेर यसरी काना फुक्दिने मात्रै गुरु हुँदैन। गुरु त धेरै थरी हुन्छन्, कतियौँ कति गुरु हुन्छन्, सयौँ हजारौँ गुरु हुन्छन्। दीक्षा दिने, मन्त्रदान गर्ने, पढाउने, अक्षर सिकाउने, आमा भन्न सिकाउने, बाबा भन्न सिकाउने धेरै किसिमका गुरु हुन्छन्। आफ्नो गुरुलाई आफ्ना गुरुका अगाडि अहंकार गर्छ। अनि गएर विप्रलाई त साक्षात् भगवानै भनिएको छ। किन भगवान भनिएको छ विप्रलाई भन्दाखेरि भगवानको दैवाधीनम जगत सर्व, भगवानको वशमा चाहिँ यो जगत छ। भगवान के को वशमा हुनुहुन्छ? मन्त्रको वशमा। र मन्त्र के को वशमा छन्? विप्रको। त्यसैले विप्र, गुरु र विप्र ब्राह्मणको अगाडि चाहिँ के गर्दछ? उसले अहंकार गर्दछ भने त्यस्तो व्यक्तिको कहिल्यै पनि उन्नति प्रगति हुँदैन, धन सम्पत्ति केही पनि प्राप्ति हुँदैन। त्यस्तै गरेर सदाचार नगर्ने मानिसहरूको, वेश्यागमन गर्ने पुरुषहरूको तथा दुष्टको सङ्गत वा सेवा गर्ने त्यस्ता मनुष्यहरूको मुख देख्ने बित्तिकै धर्मले पनि मुन्टो बटार्ने गर्दछ। आचार भ्रष्ट देहानं वृषलीगामिनं तथा दुर्जनं सेवमानानं धर्मस्तेषां पराङ्मुखः। हे श्रेष्ठ राजा, जो जन पतित नीचहरूका साथ सङ्गत गर्दछ तथा उसको घरमा गइरहने गर्छन् त्यस्ता जन अवश्य नरकमा जान्छन्। हे बाबु नारद, स्वागत आसन भोजनले जुन मनुष्यहरूको धर्म नष्ट भएको छ तिनीहरूको कृति, आयु, सन्तान र सुख सबै नष्ट हुन्छ। पतितले त दिए गरेको स्वागत पनि त्यो स्वागतमा स्वागत गरो भनेर पतितकोमा कहिले जानु हुँदैन। पतितले बस्न दियो भनेर पतितको घरमा गएर बस्नु हुँदैन। पतितले गएर चाहिँ खाना खुवाउँछ भन्दैमा पतितकोमा गएर चाहिँ खानु हुँदैन। खान्छ बस्छ भने उसको आयु, कृति सारा कुराहरू नष्ट हुन्छ भनेर भनियो। जो अधम मनुष्यहरू साधुहरूको अपमान गर्दछन् ती त्रिवर्ग भनेको धर्म, अर्थ, काम को फलले हीन रहित भएका छँदा नरकरूपी आगोले तिनीहरूलाई सधैँ पीडा दिइरहन्छ। हेर्नुहोस् है, साधु नाम पमानम तु, साधु नाम पमानम तु ये कुर्वन्ति नराधमा त्रिवर्ग फलहीनास्ते दैहन्ते नरकाग्निना। जसले साधुको अपमान गर्छ नि, साधुको कहिल्यै पनि हामीले अपमान गर्नु हुँदैन। हाम्रो त समाजमै गलत चाहिँ शिक्षा दिइन्छ। बाबुआमाले चाहिँ जब बच्चाले खाना खाएन भने ओए खान्नस्, तँलाई जोगी बोलाएर दिउँ, जोगी बोलाएर दिउँ, जोगीले तँलाई बोरा हालेर लान्छ। हेर्नुहोस् त, जोगी भनिया सानो कुरा हो, साधु भनिया सानो कुरा हो। तपाईँको एक एक शब्दमा साधुको अपमान भएको छ। यदि हामीले जानेर अन्जानमा साधुको अपमान गर्यौँ भने साधु साक्षात भगवान हुन्, देवता हुन्। साधुले एउटा तपाईँलाई आशीर्वाद दियो भने तपाईँको झोली भरिन्छ, तपाईँको घर भरिन्छ, तपाईँको कोख भरिन्छ। त्यही साधुको तपाईँले अपमान गर्नुभयो भने शास्त्रमा स्पष्ट भनियो, ये कुर्वन्ति नराधमा त्रिवर्ग फलहीनास्ते। धर्म, अर्थ, कामबाट त्यो के हुन्छ, रहित हुन्छ र त्यो पापले पीडित हुन्छ अनि गएर नरक रूपी आगोले त्यसलाई डढाइन्छ भनिएको छ। त्यसैले कहिल्यै पनि साधुको अपमान गर्नु हुँदैन। जो अधम मनुष्यहरू, जो नीच छन्, पतित छन्, त्यस्ता मानिसहरू साधुको अपमान गरेर रमाउँछन्। साधु भनेको शान्त व्यक्ति पनि हो। शान्त व्यक्तिलाई कहिल्यै पनि चलाउनु हुँदैन, शान्त व्यक्तिलाई अपमान गर्नु हुँदैन। यो व्यक्ति शान्त छ भन्दैमा ऊ केही नजान्ने छ भन्नु कहिले सोच्नु हुँदैन। र दुर्जनहरू, दुष्टहरू के गर्छन् त भन्दाखेरि त्यो शान्त व्यक्तिलाई चलाउने काम गर्दछन्, साधुको अपमान गरेर रमाउँदछन्। जो मूर्खहरू त्यस्ता अपमान गर्नेहरूलाई रोक्दैनन्। समाजमा यस्ता मान्छेहरू छन्, कसैको अपमान भएको छ, ए बाबु यस्तो गर्नु हुँदैन भनेर रोक्दैनन्, त्यो हेरेर टुलु टुलु बस्छन्। एउटा चाहिँ व्यक्तिलाई न्याय होइन अन्याय भइरहेको देखिरहेका छन्, तर अन्याय भयो भनेर भन्न सक्दैनन्। त्यस्ता मनुष्य पनि को हुन् त भन्दाखेरि आफ्नो कुल नाश भएको त्यस्ता व्यक्तिले देख्दछन्। जसले साधुको अपमान भएको देखेर पनि रोक्दैनन्, तिनले तिनीहरूको कुलनाश भएर जान्छ भनिएको छ। कृत्वा अपमानं साधूनां ये हृष्यन्ति नराधमा वारयन्ति न ये मूढास्ते पश्यन्ति कुलक्षयम्। भ्रष्ट आचार विचार हुने जनको, चुगुलखोरी गर्ने जन, महामूर्ख सठको शरीरले जतिसुकै दान हवन गरे पनि उसको असल गति हुन सक्दैन। जति दान धर्म यज्ञ अनुष्ठान गरे पनि त्यसले फल पाउन सक्दैन। भ्रष्टाचारी भन्छौँ नि हामीले। भ्रष्टाचार भने के हो? धन खानु मात्रै, धन टेबल मुनिबाट लिएर पैसा खानु मात्रै भ्रष्टाचारी हो? होइन। आचार, आफ्नो नियम संस्कारमा चाहिँ भ्रष्ट भएको, त्यो नियम संस्कारमा नरहेकालाई भ्रष्ट आचार भन्छ। भ्रष्टाचारी त्यही हो। आफ्नो नियममा संस्कारमा नरहेको व्यक्ति भ्रष्टाचारी हो। आफ्नो आचार विचारको विचार नगर्ने, म को हुँ भनेर विचार नगर्ने, हैन। ब्राह्मण त हो तर बिहानै उठेर मदिरा पिउँछ, ब्राह्मण त हो भनेर के गर्ने, मदिरा पिउँछ। बिहानै उठेर माछा मासु कहाँ छ भन्दै खोज्दै जान्छ। एकादशीको दिनमा मासु पसल अगाडि सबभन्दा धेरै ब्राह्मणहरू हुने गर्दछन् अहिले। यिनै हुन् भ्रष्टाचारी। धन मात्र टेबल मुनिबाट ल्याउने त भ्रष्टाचारी होइनन्। आफू आफ्नो धर्म संस्कारमा नरहने, आफ्नो आचारमा नरहने, जसलाई चाहिँ भ्रष्ट भए, आचारबाट, आफ्नो नियमबाट, आफ्नो धर्मबाट च्युत भएकालाई भ्रष्टाचार भनिन्छ। भ्रष्टाचारी, भ्रष्ट प्लस आचार भ्रष्टाचार भएको हो क्या। भ्रष्टाचार भएर त्यसरी भएको। त्यो आचार विचारबाट गएका त्यस्ता भ्रष्टाचारीहरू चुगुलखोरी गर्ने। अब कसैले राम्रो यहाँ यज्ञ लाउन लाग्छ भने ए त्यत्रो खर्च गरेर केलाई यज्ञ गर्छस्, बरु चाहिँ जग्गा किनिस् भने त बरु 2-4 वर्षपछि बढ्छ, बरु एउटा जग्गा किन्न, किन सप्ताह लाउन पर्यो। कसैले ग्रह शान्ति पूजापाठ गर्नु पर्यो लागेको छ भने ए सबै बाहुनका खानी खेलाउन्, बाहुनलाई दिएर के हुन्छ र, पूजा नगर नगर भनेर रोक्ने, चुगलखोरी गर्ने। आफू पनि गर्दैन, अर्काले राम्रो गर्न लागेको कामलाई पनि बिगार्दछ। यताको कुरा उता, उताको कुरा यता गराउँदछ। त्यस्तो चुगलखोरी गर्नेवाला व्यक्ति महामूर्ख, मूर्ख मात्रै होइन महामूर्ख। त्यस्ता किसिममा महामूर्खको सट यस्ता व्यक्तिको शरीरले जतिसुकै धर्म कर्म गरे पनि उसको असल गति कहिल्यै हुँदैन। त्यसले जति धर्म कर्म गरे पनि त्यो जाने नरकै हो, त्यो गएर ताता तेलमा चोबिने नै हो। त्यसले जति धर्म कर्म गरे पनि त्यसले चाहिँ मोक्ष पाउनेवाला छैन। त्यस्ता भ्रष्टाचारीहरूले छोएको पनि खानु हुँदैन। आचार भ्रष्ट देहस्य पिशुनस्य सठस्य च ददतो जुह्वतो वापि गतिस्तस्य न विद्यते। एकादशी महात्म्यमा बताइयो। त्यस कारणले गर्दाखेरिमा मनुष्यले आफ्नो कल्याण नहुने तथा लोकद्वारा निन्दा गरिने कुनै पनि काम गर्ने नगर्नु, सबैले सधैँ सदाचारी भएर रहनु, जे गर्दा धर्म नाश हुँदैन। जो मनुष्यहरू तन मनले म प्रबोधनीको व्रत गर्नेछु भन्ने ध्यान गरिरहन्छ अर्थात् चिताइरहन्छ, त्यस्ता जनको 100 जन्म पहिलादेखिको पाप पनि बिलाएर जान्छ। मान्छेले कर्म गर्दाखेरि आफ्नो धर्मलाई बचाएर कर्म गर्नुपर्दछ, धर्मै नाश हुने गरेर कर्म गर्नु हुँदैन। जो जनले यो हरिप्रबोधनी एकादशीको दिनमा रातभरि जागराम गर्दछ, त्यसले आफ्ना त्यस पुण्यले बितेका, आउने र भइरहेका अर्थात् पछाडिका, अगाडिका र वर्तमान 10-10 हजार आफ्ना वंशजलाई तुरुन्तै विष्णु लोकमा पुर्याउँदछ। त्यसैले एकादशीको दिनमा जागराम गर्नुपर्दछ। हरिबोधनी एकादशी मात्रै होइन, सम्पूर्ण एकादशीमा हामीहरूले जागराम गर्दाखेरिमा अत्यन्तै राम्रो हुन्छ। अनि पूर्वका कर्मले उत्पन्न भएका नारकीय दुःखहरूद्वारा छुटेका उसका पितृहरू खुसी हुँदै सजधजका साथ विष्णुको लोकमा निवास गर्दछन्। जुन जनले ब्रह्महत्या आदि घोर पाप गरेर पनि यदि उसले प्रबोधनीको रातभर जागरण गर्यो भने उसका सबै पापहरू धोइएर हे मुनि त्यो जन पनि निष्पाप हुन्छ। जुन पुण्यफल विधिपूर्वक गरिएका अश्वमेधादि यज्ञहरूले पनि पाउन कठिन छ, त्यो पुण्यफल प्रबोधनीमा व्रतपूर्वक रातभर जागरण गर्यो भने सजिलैसित प्राप्त हुन्छ। समस्त तीर्थहरूमा डुबुल्की मारेर अर्थात् नुहाएर तथा गाई सुन जग्गा दान गरेर पनि त्यति ठुलो पुण्यफल पाइँदैन जति ठुलो पुण्यफल हरिबोधनी एकादशीको रातभरि हरिको कीर्तन गर्दै जागराम गरेर पाइन्छ। के भनियो त भन्दा आप्लुप्य सर्वतीर्थेषु दत्त्वा गाः कञ्चनं महिं न तत्फलमवाप्नोति यत्कृत्वा जागरं हरे।
हरिबोधिनी एकादशीको दिनमा रातभर जागरण गरेर त्यो फल पाइन्छ, जति फल सम्पूर्ण तीर्थमा गएर नुहाएर सुनदान गाईदान गरेर जुन फल पाइँदैन, जो फल पाइन्छ त्यो सारा फलभन्दा पनि करोडौँ गुणा बढी फल हरिबोधिनी एकादशीको दिनमा रातभर जागरण गर्नाले पाइन्छ। हे मुनि शार्दुल, मुनि श्रेष्ठ नारद, त्यही नै पुण्यात्मा जन्मिएको हो, त्यसले नै आफ्नो कुललाई पवित्र पार्दछ जसले कार्तिक महिनामा हरिबोधनीको विधिपूर्वक व्रत पूजा जागरण गर्दछ। जस्तो मनुष्यहरूको मृत्यु निश्चित छ, त्यस्तै एक दिन धन्ना सुनु पनि निश्चित छ। हे मुनिश्रेष्ठ, यस्तो कुरा जानेर अवश्य नै विष्णुको दिन हरिबोधनीको व्रत पूजा जागरण गर्नै पर्छ। तिनै लोकमा जो कोही यानी भएभरका तीर्थहरू जति छन्, यी सबै तीर्थहरू त्यसका घरमा सदा रहन्छन् जो जन राम्रोसँग विधिपूर्वक एकादशीको व्रत बस्दछन्। यानि कानि च तीर्थानि त्रैलोक्य सम्भवन्ति च तानि तस्य गृहे सम्यग यकरोति प्रबोधिनीम्। जसले एकादशीको व्रत बस्छ नि यो हरिबोधनी, त्यसको घरमा सम्पूर्ण तीर्थहरू, सम्पूर्ण चाहिँ धामहरू उसको घरमा आएर बस्दछन्। सारा कर्मलाई त्यागेर पनि चक्रपाणी हरि भगवानको प्रसन्नताका लागि अर्थात् हरिलाई प्रसन्न पार्न अत्यन्त सुन्दर यानि अति उत्तम हरिबोधनी एकादशीको व्रत कार्तिकमा गर्नुपर्दछ। त्यही जन ज्ञानी हो, त्यही जन योगी हो, त्यही जन तपस्वी हो, त्यही जन जितेन्द्रिय हो। मृत्युलोकको सुखभोग र मरेपछिको मोक्ष पनि त्यसकै रहन्छ जसले हरिबोधनीको व्रत गर्दछ। धर्मको सार अर्थात् धर्मको तत्त्वलाई दिनेवाली यो हरिबोधिनी एकादशी विष्णु भगवानको लागि अत्यन्तै प्रिय छ। जीवनमा एकैपल्ट पनि यसको व्रत गर्यो भने त्यो मनुष्य मुक्तिको भोग भागी हुन्छ। जीवनमा एक पटक मात्रै पनि गर्दछ भने त्यो मुक्तिको भागी हुन्छ। विष्णु प्रियतरा हेसा धर्मसारस्य दायिनी सकृदे नामुपस्यैव मुक्तिभाग च भवेन्नरः। जीवनमा एक पटक मात्र हरिबोधनी एकादशीको चाहिँ व्रत बस्छ भने त्यो मुक्तिको भागी हुन्छ। हे नारद, हरिबोधनीको व्रत गरेपछि त्यो व्रत गर्नेले फेरि गर्भमा प्रवेश गर्दैन। त्यसकारण अरू सबै धर्मलाई छाडेर, अरू सबै धर्म भनेको आफ्नो कामलाई छाडेर पनि त्यस दिन हरिबोधनीको व्रत मनुष्यले गर्नु पर्दछ। कर्मले, मनले, वचनले जुन पाप आजसम्म थुपारिएको छ त्यो पाप हरिप्रबोधनी एकादशीमा जागरण गर्दाखेरिमा गोविन्द भगवानले त्यसलाई ती सारा पापलाई बगाइदिनुहुन्छ। हे बाबु नारद, ब्रह्माजीले भन्नुहुन्छ, हे बाबु नारद, हरिबोधनी एकादशीमा जनार्दन भगवानको उद्देश्य गरेर अर्थात् उहाँको नाममा मनुष्यले जो स्नान, दान, जप, होम आदि गर्दछन् त्यो सबै अक्षय फल कहिल्यै ननासिने गरेर त्यसलाई फल प्राप्ति हुन्छ। स्नानं दानं जपो होम समुदिश्य जनार्दनम नरैर्यत् क्रियते वत्स प्रबोधिन्यम तदक्षयम। त्यसैले स्नान गर्नु, दान गर्नु, जप गर्नु, होम गर्नु यस दिनका दिनमा गरेको कामले कहिल्यै ननासिने अक्षय फल प्राप्ति हुन्छ। जो मानिसहरू हरिबोधनीको व्रत बसेर त्यस दिन भक्तिपूर्वक माधव भगवानको पूजा गर्दछन् ती जनहरू 100 जन्मदेखि थुप्रिँदै आएका पापबाट छुट्दछन्। हे पुत्र नारद, यो अत्यन्त ठुलो व्रतले ठुला ठुला पापका समूहहरूलाई पनि नाश गरिदिन्छ। तसर्थ विष्णुको जागा हुने दिन हरिबोधनी एकादशीको दिन विधिपूर्वक सबैले व्रत उपवास गर्नुपर्दछन्। यस व्रतद्वारा भगवान जनार्दनलाई सन्तुष्ट पारेर त्यो व्रती मनुष्य सारा दिशाहरूलाई झलझल पार्दै हरि भगवानको धाममा खटाखट जान्छन्। हे नारद, कार्तिकमा पर्ने प्रबोधनी एकादशीलाई कान्ति वा कृति चाहने मनुष्यले परिश्रमपूर्वक गर्नु पर्दछ। हे बाबु नारद, बालककालमा बच्चा हुँदाखेरि, यौवन अवस्थामा बुढो भएपछि पनि जुन पाप सयकडौं जन्मदेखि गरेर थुपारिएका छन् त्यो पाप थोरै होस् वा धेरै, त्यो सबै पापहरू सुकेको होस् वा गिलो होस् अथवा एकदम गुप्त पाप होस्, त्यो सबै पाप एकादशीको दिन भक्तिपूर्वक गोविन्दको पूजा गर्यो भने त्यो पूजनले सफा पारिदिन्छ। यस एकादशीको व्रत बसेर हरिको पूजा गर्नेलाई हरिबोधनी एकादशीले धनधान्य थुपारिदिन्छ, पुण्य बढाइदिन्छ, ठुला ठुला पाप हटाइदिन्छ। यदि कसैले भक्तिपूर्वक त्यसको उपासना गर्यो भने त्यसलाई कुनै कुराको दुर्लभ हुँदैन। चन्द्र सूर्यको ग्रहणमा गरिएका दान, ध्यान, जपको जो फल बताइएको छ त्यो फल हरिबोधनी एकादशीको रात्रि जागरण गर्नाले त्यसको 1000 गुणा बेसी फल प्राप्त हुन्छ। हरिबोधनीमा जो स्नान, दान, जप, होम, स्वाध्याय, हरिको पूजा गरिन्छ त्यो सब अघि पछिको भन्दा करोड गुणा बढी पुण्य फल दिने हुन्छ। स्नान दानं जपो होम स्वाध्यायोभ्यर्चनं हरे तत्सर्व कोटि तुल्यं तु प्रबोधिन्यं तु यत् कृतम। यो एकादशीमा जे कर्म गरिन्छ त्यसको करोड गुणा बढी फल प्राप्त हुन्छ। जन्मदेखि मनुष्यले जो पुण्य सञ्चय गरेको छ यो सब पुण्य यदि उसले हरिबोधनीको व्रत गरेन भने बेकारको हुन्छ। जीवनमा धर्म कर्म त गर्छ तर हरिबोधनीको दिन एकादशी व्रत बसेन भने त्यसको सम्पूर्ण कुरा बेकार हुन्छ। के भन्यो? जन्म प्रभृति यत् पुण्यम नरेणाभ्यर्जितं भवेत् वृथा भवति तत् सर्व मकृत्वा कार्तिक व्रतम। यो एकादशीको व्रत बसेन भने त्यो सबै बेकार हुन्छ। जो मानिसले विष्णुको व्रत पूजा आजा नगरिकन कार्तिक महिना बिताउँदछ उसले जन्मदेखि आर्जन गरेका पुण्यको फल हे नारद पाउँदैन। हे नारद, त्यस कारणले गर्दाखेरिमा तिमीले पनि यो व्रतको परिश्रमपूर्वक सबै कामना यानि चाहेको कुरा पूरा गरिदिने देवताहरूका पनि देवता जनार्दन भगवानको उपासना व्रत गर। विष्णु भक्तिमा तत्पर रहने जो कुनै व्यक्तिले पनि कार्तिकभरि अर्काको अन्न त्याग्नु पर्दछ, अर्काको अन्न खानु हुँदैन। हे बाबु नारद, कार्तिकमा अर्काको अन्न नखानाले चान्द्रायण प्रायश्चित्त गरेको फल प्राप्ति हुन्छ। कार्तिकमा सतशास्त्रका कथा भन्नाले सुन्नाले मधुसूदन भगवानको जस्तो प्रसन्न हुनुहुन्छ, त्यस्तो प्रसन्न अरू यज्ञ वा दान वा हात्ती घोडाको दानले हुनुहुन्न। जो मानिसले कार्तिकमा एउटै श्लोक वा आधा श्लोक वा एकै पाउ पनि विष्णुको कथा लाउँदछन् अथवा सावधान भएर सुन्दछन्, त्यो कथन श्रवणले 100 गोदान गरेको फल प्राप्ति हुँदछन्। ये कुर्वन्ति कथां विष्णोर् ये शृण्वन्ति समाहिता श्लोकं वा श्लोकपादं वा कार्तिके गोशतं फलम्। कार्तिक महिनामा सबै मनुष्यहरूले अरू धर्म कर्म छोडेर मेरा मूर्तिको सामु रही हे मुनि सधैँ सत्शास्त्रको अवलोकन वा सुन्ने काम गर्नुपर्दछ। हे मुनि श्रेष्ठ नारद, कल्याणार्थ वा लोभ बुद्धिले अर्थात् द्रव्य लाभका लागि भए पनि जो मानिसले कार्तिकमा हरिको कथा भन्दछ सुन्दछ उसले आफ्ना 100 कुल वंशलाई उसले उद्धार गर्दछ। हेर्नुहोस् त, हरिको कथाको यति ठुलो महत्व छ कार्तिक महिनामा। श्रेयसा लोभ बुद्ध्या वा यकरोति हरि कथाम कार्तिके मुनिशार्दूल कुलानां तारये शतम। जो मानिसले दिनहुँ सत्शास्त्र पुराणादि सुनेर कार्तिक महिना बिताउँदछ उसले आफ्ना सारा पापलाई डढाउँदछ र 10,000 यज्ञ गरेको फल प्राप्त गर्दछ। जो मानिसले नियमपूर्वक चतुर्मासभरि नै विष्णु भगवानको कथा सुन्ने गर्छ, विशेष गरेर कार्तिकमा अवश्य सुन्ने गर्छ भने उसले 1000 गाईदान गरेको फल प्राप्ति गर्दछ। हे मुनि नारद, हरिको जाग्ने दिन, हरि बोधनीको दिन जो मानिसले हरिको कथा भन्न लाउँदछ त्यसले सातै द्वीप भएकी भूमिको दान गर्दा जो फल पाइन्छ त्यो फल पाउँदछ। प्रबोध बासरे विष्णु कुरते हरे कथाम सप्तद्वीप वती दाने तत्फलम लभते मुनि। हरिबोधनी एकादशीको दिनमा जसले कथा भन्न लाउँदछ उसले सात द्वीपले युक्त भएको भूमिदान गरेको फल प्राप्त गर्दछ। हे नारद, भगवान विष्णुको दिव्य कथा सुनेर जो जनले कथावाचक पण्डितलाई आफ्नो क्षमता अनुसारले पूजा गर्दछ तिनलाई पछि सनातन लोकमा वास मिल्दछ। पिता ब्रह्माका यस्ता वचन सुनेर नारद मुनिले फेरि भने, हे देवतामा श्रेष्ठ पिताजी, सृष्टि मात्रका मालिक, अब मलाई एकादशीको व्रत गर्ने विधान हे भगवान, जुन विधानपूर्वक व्रत गर्दा जुन प्रकारको फल प्राप्त हुन्छ त्यो कुरो बताई बक्सियोस्। नारदको यस्तो वचन सुनेर तब ब्रह्माजीले वचन बोल्नुभयो। ब्रह्माले भन्नुभयो, हे द्विजोत्तम नारद, एकादशीको दिन बिहानै ब्रह्म मुहुर्तमा अर्थात् 2 घडी रात्रि रहँदै उठेर सूचीपूर्वक दत्तिवन लगाइकन नदी पोखरीमा, कुवामा वा बापीमा नभए घरमै पनि पहिले नुहाउनु पर्दछ अनि भगवान केशवको पूजा गरेर त्यसपछि हरिका चरित्रहरूको कथा सुन्नु पर्दछ। हे महाभाग भाग्यमानी नारद, त्यसपछि नियमका लागि हात जोडेर यो मन्त्र उच्चारण गर्नु। के मन्त्र उच्चारण गर्नु भन्दा एकादश्यम निराहार स्थित्वा हाने परे हेयम भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युत। हे हरि नारायण, एकादशीको दिनमा निराहार रहेर आउने अर्को दिनमा मात्र म खानेछु। हे पुण्डरीकाक्ष, हे अच्युत, मेरो रक्षा गर्नुहोस् भनी देवताका पनि देवता चक्र धारण गर्ने भगवान विष्णुको ध्यान गर्दै यो मन्त्र भनेर त्यसपछि श्रद्धा भक्तिपूर्वक प्रसन्न चित्त भएर उपवास अर्पण गर्दै विष्णु भगवानका नजिकमै रहेर हरिकीर्तन गर्दै रातभर जागरण गर्नुपर्दछ। हे मुनि, त्यो दिन रातभरि हरि विष्णुका गाना बजाना, नाच कीर्तन अथवा हरिको कथाहरूको श्रवण आदि जो जन गर्दछ त्यस्तो पुण्यात्मा पुरुष परन्तुमा तिनै लोकभन्दा माथि रहन्छन्। कार्तिकमा हरिबोधनीमा धेरै धेरै फूल, धेरै धेरै फल, कपूर, अगरु, कुमकुमहरूले हरिको पूजा गर्नुपर्दछ। हरिको बार यानि कि यो प्रबोधनी एकादशीको दिनमा कुनै पनि शङ्का नगरिकन पूजाआजा गर्नु, किनकि यस दिनमा गरेको पुण्यको फल गनी नसक्नु असंख्य फल प्राप्त हुन्छ। हरि प्रबोधनीमा जागराम गर्दाखेरि रातभरि नै जसो नाना प्रकारका राम्रा राम्रा फलहरूले हरिको पूजा गर्नु। बिहान शङ्खमा जल, चन्दन, फुल, दुध, दही, चिनी, घिउ, मह हालेर पूजा गरी जनार्दन भगवानलाई अर्घ्य दिनु। जो पुण्यफल समस्त तीर्थमा नुहाएर सबै प्रकारका दान गरेर पाइन्छ त्यसको करोड गुणा पुण्यफल प्रबोधनी यो हरिबोधनी एकादशीमा यस्ता किसिमबाट शङ्खबाट अर्घ दिँदाखेरिमा पाइन्छ। के भनियो त भन्दा फलैर नाना विधैर दिव्यै प्रबोधिन्याम तु जागरे संख्ये तोयम समादाय ह्यर्घो देयो जनार्दने। यत्फलं सर्वतीर्थेषु सर्वदानेषु यत्फलं तत्फलं कोटिगुणितं दत्त्वार्घं बोधवासरे। यस्ता किसिमबाट एकादशीको दिनमा शङ्खद्वारा यसरी अर्घ दिँदा करोडौं गुणा बढी फल प्राप्त हुन्छ। त्यस्तै गरेर यस दिनमा राम्रा राम्रा अगस्तीका फुलहरूले जो जन जनार्दनको पूजा गर्दछन् त्यस्तो पुण्यात्मालाई साक्षात् इन्द्र आएर नमस्कार गर्दछन्। तपस्याले प्रसन्न पारिएका हरिले त्यो कुरा गर्नुहुन्न जो कुरो अगस्ती फुलहरूले सिँगारिएका ऋषिकेश भगवानले गर्नुहुन्छ। हे कली झगडा वर्धन छुल्याहा नारद, हे कली, हे नारद, जो जन कार्तिकमा श्रीकृष्णलाई बेलपत्रले अत्यन्त ठुलो भक्तिभावपूर्वक पूजा गर्दछन् त्यो व्यक्तिलाई मैले बताएका सम्पूर्ण मुक्ति मिल्दछ। बिल्वपत्रैश्च ये कृष्ण कार्तिके कलिवर्धन पूजयन्ति महाभक्त्या मुक्तिस्तेषां मयोदतम्। कली भनिया के हो? यो झगडाको नाम के हो? कली हो। यस्तो कलीलाई चाहिँ वर्धन गर्नेवाला, यो कलीलाई चाहिँ नाश गर्नेवाला के हो त भन्दाखेरि भगवान कृष्ण हुनुहुन्छ। यो कलीलाई वर्धन गर्नेवाला यो चाहिँ सबभन्दा मेन त के छ भन्दाखेरि त जो जन कार्तिकमा यो कलीलाई मर्दन गर्नका निमित्त, यसबाट मुक्ति भएर भवसागरबाट मुक्त हुनका निमित्त भगवान श्री कृष्णलाई बेलपत्रले पूजा गर्नु सारा मुक्ति मिल्दछ, भवसागरबाट तर्दछ।
हे वत्स नारद, जो जन कार्तिकमा तुलसीका पत्र पुष्पले जनार्दन भगवानकन पूजा गर्दछ त्यसले 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पापकन खकारी सारा पापकन नाश गरिदिन्छन्। तुलसी कस्ती हुनु पर्दछ भन्दाखेरिमा तुलसीको विषयमा दृष्ट्वा स्पृष्टा थवा ध्याता कीर्तिता नमिता स्तुता रोपिता सेचिता नित्यम पूजिता तुलसी शुभा नवदा तुलसी भक्तिम ये कुर्वन्ति दिने दिने योग कोटि सहस्राणि ते वसन्ति हरिर्गृहे। तुलसी कस्ती हुनु पर्दछ? दर्शन गरिएकी, छोइएकी अथवा ध्यान गरिएकी, कीर्तन गरिएकी, स्तुति गरिएकी, रोपिएकी, सेचिएकी, जलद्वारा सधैँ पूजा गरिएकी तुलसी कल्याणकारी हुन्छन्। यस्ता किसिमबाट 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछ त्यस्ता जन हजारौं करोडौं युगसम्म हरिको घर वैकुण्ठमा वास गर्दछन्। हे मुनि नारद, रोपिता तुलसी यावत कुरुते मूल विस्तरम तावन् योग सहस्राणि तनोति सुकृतम मुने। रोपिएकी तुलसीले जति जरा फैलाउँदछिन् त्यति हजार युगसम्म पुण्य फैलाउँदछिन्। त्यो व्यक्तिले जसले रोप्यो उसको चाहिँ पुण्य त्यति हजार युगसम्म चाहिँ त्यो जरा जतिसम्म चाहिँ जान्छ त्यति हजार युगसम्म चाहिँ उसको पुण्य बढ्दछ। यावत शाखा प्रशाखाभिर बीज पुष्प दलैर्मुने रोपिता तुलसी पुम्भीर वर्धते वसुधातले। जुन पुरुषहरूद्वारा रोपिएकी तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरूले उसका बिया पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन्, त्यो पुरुषको कुलमा जो जो जन्मिएका छन्, जो जो पछि जन्मने छन् र जो जो बितिसके ती सब जनको 2000 कल्प वर्षसम्म हरिको घरमा अर्थात् वैकुण्ठमा वास हुन्छ। जो मानिसहरू कदमका फूलले जनार्दन भगवानको पूजा गर्दछन्, चक्रपाणी भगवान विष्णुका कृपाले तिनीहरूले यमालय अर्थात् नरक जानु पर्दैन। कदमको फूल देख्ने बित्तिकै नै भगवान केशव प्रसन्न हुनुहुन्छ भन्ने हे ब्राह्मण नारद, सबै कामना इच्छा पूरा गरिदिने हरि। कदमले पूजा नै गरिएपछि त प्रसन्न भएर फुरुक्क पर्न कुरामा के आश्चर्य छ र। अनि फेरि वसन्त ऋतुमा पाटलाका फूलहरूले गरुडध्वज भगवान विष्णुलाई अत्यन्त भक्तिपूर्वक जसले पूजा गर्दछ त्यो जन अवश्य मुक्त हुन्छ। जो जनले मौलसरी अशोक कुसुमका फूलहरूले जगतपति विष्णुको पूजा गर्दछन् ती ती जन जबसम्म चन्द्रमा र सूर्य रहन्छन् तबसम्म शोक सुर्ता रहित हुन्छन्। हे नारद, जो जन सेता वा राता वा पहेँला करवीर वा कनेरका फूलहरूले जगन्नाथ भगवानको पूजा गर्दछन् तिनका माथि भगवान केशव 4 युगसम्म प्रसन्न हुनुहुन्छ। जो मानिसले केशव भगवानका माथि आँपका मञ्जरीहरू चढाउँछन् ती भाग्यमानी जनहरू 1 करोड गाईदान गरेको पुण्यको फल पाउँदछन्। जो जन हरिको पूजा गर्दाखेरि दुबाको मुन्टा चढाउँछ उस मनुष्यले त्यसको पूजाको 100 गुणा बेसी फल प्राप्त गर्दछन्। हेर्नुहोस् है त, मञ्जरी सहकारस्य केशवो परिये नरा यच्छन्ति ते महाभाग गोकोटि फलभागिन दुर्वाङ्कुरा हरेर यस्तु पूजाकाले प्रयच्छति पूजा फलम शतगुणम सम्यग आप्नोति मानव। दुबाको मुन्टो चढाउँदाखेरि, दुबाहरू चढाउँदाखेरि अरू पूजा भन्दा 100 गुणा बढी बेसी फल प्राप्त हुन्छ। हे नारद, आफ्ना भक्तलाई सधैँ सुख दिने भगवान विष्णुलाई जो जनहरू शमीका पातले पूजा गर्दछन् तिनीहरूले महाघोर डरलाग्दो यममार्ग पार गरे भनेर जान्नु पर्दछ। भगवान विष्णुको लागि शमीपत्र पनि अत्यन्तै प्रिय हुन्छ। शमीपत्रैस्तु ये देवं पूजयन्ति सुखप्रदं यममार्गो महाघोरो निस्त्रीणैस्तैस्तु नारदम्। अब के भनियो, जो जो मनुष्यहरू वर्षा ऋतुमा चम्पकका बोटमा फुलेका चापका फुलहरूले भगवान विष्णुलाई पूज्दछन् ती ती मनुष्यहरू संसारमा फेरि जन्म लिनु पर्ने हुँदैन।
हे नारद, पाटलाको फूल जो जन जनार्दन भगवानलाई अर्पण गर्दछन्, हे मुनि, हे नारद, ती जनले एक पल सुन चढाएको फल अवश्य पाउँदछन्। जो जनले पहेँलो केतकीको फूल भगवान जनार्दनलाई अर्पण गर्दछ त्यसले 1 करोड जन्मदेखि कमाई गरेर थुपारेको त्यसको पापहरू नाश गराइदिनुहुन्छ। कुमकुमको जस्तो रातो पहेँलो मिश्रित वर्ण भएको रङ भएको गमगम बास्ना आउने सयपत्रीको फूलले भगवानलाई जसले पूजा गर्दछ चढाउँदछ त्यो जन श्वेतद्वीपमा बस्नेछन्। सयपत्रीको फूलले पूजा गर्दा यस्ता प्रकारले भुक्ति मुक्ति दिने केशव भगवानलाई रातभर पूजा गरेर हे नारद, भोलिपल्ट बिहानै उठेर प्रशस्त पानी खलखल बग्ने नदी खोलोमा गएर त्यहाँ खल्ती नुहाएर सन्ध्या गरेर जप गरेर त्यही गरिने पूजापाठ आदि प्रातकालीन क्रिया सारा गरिसकेर अनि घर गएर व्रती मनुष्यले विधिपूर्वक भगवान केशवको पूजा गर्नुपर्दछ। अनि व्रतको परिपूर्णताका लागि बुद्धिमान विद्वान ब्राह्मणलाई भोजन गराउनु पर्दछ र भक्तियुक्त चित्तले शिर झुकाएर ती ब्राह्मणको पाउमा परी क्षमा याचना गर्नु पर्दछ। त्यसपछि उपर्ना आदि वस्त्रका साथ गुरुको पूजा गर्नु पर्दछ। गुरुलाई श्रद्धापूर्वक यथेच्छ भोजन गराउनु पर्छ। चक्रपाणी भगवानको प्रसन्नताका लागि गुरुलाई दक्षिणा भेटी पनि दिनु पर्दछ। अनि प्रयत्नपूर्वक झर्को नमानिकन श्रद्धासाथ ब्राह्मणलाई भूयसी दक्षिणा पनि दिनु। अनि तिनै ब्राह्मणहरूका सामुमै भरसक व्यवहारिक ठकठाक गर्ने पहिलेका नियमहरूलाई प्रतिज्ञा गरेर त्याग गर्नुपर्दछ। हामीले केही त्यस्ता नराम्रा काम गर्दछौँ भने त्याग गर्नुपर्दछ। ब्राह्मणका सामान्य यस्तो प्रतिज्ञा वचन भनेर तिनीहरूलाई शक्ति अनुसार भेटी फलफुल जो जुर्छ त्यो दिएर बिदा गर्नु। त्यस्तै हे राजन, राति एक छाक मात्रै खाने नियममा रहेको व्रती मनुष्यले पनि ब्राह्मणलाई यथेच्छ भोजन गराउनु पर्दछ। अनि थपेको वा मागेर नखाने व्रतरूपी नियममा रहेको जनले व्रतको समाप्तिमा सुन सहितको हट्टाकट्टा गोरु दान गर्नुपर्दछ। चतुर्मासभरि मासु नखाने व्रत जुन जनले गरेको छ उसले व्रत समाप्तिमा दक्षिणा सहित गाई दान गर्नुपर्दछ। चतुर्मासभरि जो मानिसले अमलाले नुहाउने व्रत नियम गरेको छ उसले व्रत समाप्तिमा दही र मही महदान गर्नुपर्दछ। अनि जसले चतुर्मासभरि फल मात्र खाएर बस्छु भन्ने नियम लिएको छ, हे राजन, व्रतको समाप्तिमा उसले फलहरूको दान गर्नुपर्दछ। तेल दान गर्नु भनेको ठाउँमा घिउ दान गरे पनि हुन्छ अनि घिउ दानको बदलामा गाईको दुध दान गरे पनि हुन्छ भनेर बताइएको छ। तैलस्थाने घृतम देयम घृतस्थाने पयस्मृतम धान्यानाम नियमे राजन दियन्ते शालितण्डुला। तेल दान गर्ने भन्ने ठाउँमा तेल भएन भने घिउ दान गर्दा हुन्छ गाईको, अनि घिउ दान गर्ने ठाउँमा चाहिँ घिउ भएन भने गाईको दुध दान गर्दा पनि हुन्छ। हे राजन, जहाँ धान दान गर्नु भनिएको छ त्यसको बदलामा मसिना चामल, जसलाई शाली नाम गरेको चामल भनिन्छ, जसलाई शाली तण्डुला, शाली नाम गरेको चामल जसलाई हामी मसिना चामल भन्छौँ, त्यो मसिना चामल दान गर्नुपर्दछ। जसले चतुर्मासभरि खाटमा नसुत्ने भुइँमै सुत्ने व्रत नियम लिएको छ उसले व्रतको समाप्तिमा डसना तन्ना तकिया झोल सहितको खटिया दान गर्नुपर्दछ, खाट दान गर्नुपर्दछ। चतुर्मासभरि पातमा खाने नियम गरेको मनुष्यले व्रत समाप्तिमा प्रशस्त घिउका साथ भोजन दान गर्नुपर्दछ। जसले चतुर्मासभरि नबोल्ने नियम लिएको छ उसले व्रत समाप्तिमा प्रशस्त तिल र स्वर्ण प्रतिमा सहित घण्ट दान गर्नुपर्दछ। जसले चतुर्मासभरि घिउ तेल नखाने नियम लिएको छ उसले व्रत समाप्तिमा ब्राह्मणका दम्पतिलाई प्रशस्त घिउका साथमा भोजन गराउनु पर्दछ। जसले चतुर्मासभरि नङ केश नकाट्ने नियम लिएको बुद्धिमान व्रतीले व्रतको समाप्तिमा दक्षिणा सहित ऐना दान गर्नुपर्दछ। अनि जसले चतुर्मासभरि जुत्ता लाउँदिन भन्ने व्रत नियम लिएको छ उसले व्रतको समाप्तिमा एक जोडा जुत्ता दान गर्नुपर्दछ। जसले चतुर्मासभरि नुन नखाने नियम लिएको छ उसले व्रतको समाप्तिमा प्रशस्त चिनी सक्खर दान गर्नुपर्दछ। अनि जसले चतुर्मासभरि दिनहुँ विष्णुको मन्दिरमा या कुनै देवताको मन्दिरमा अविच्छिन्न बत्ती बालिराख्ने नियम लिएको छ भने व्रतको समाप्तिमा उसले घिउले भरिएको सलेदो सहितको तामाको वा सुनको बत्ती बलिरहेको दियो या व्रतको परिपूर्णताका लागि विष्णुको परम भक्त ब्राह्मणलाई संकल्पपूर्वक दान गर्नुपर्दछ। जो मानिसले चतुर्मासभरि एकान्तमा रहेर हरिको भजन गरिरहन्छु भन्ने व्रत नियम लिएर बस्छ, उसले व्रतको अन्तिममा व्रतको पूर्णताका लागि सबै सिंगारिएका राम्रा राम्रा तथा वस्त्र राम्रा राम्रा वस्त्र र सुनको प्रतिमा सहितका अनि सुवासित बास्ना आउने जल भरिएका आठवटा कुम्भ कलश घडादान गर्नुपर्दछ। हे राजन, ती कहीका वस्तुहरूको प्राप्ति नभएमा कहे अनुसारको गर्नुपर्ने कुरा नगरिकन नै ब्राह्मणलाई पूजा गरेर भोजन गराई तिनीहरूबाट तिम्रो सम्पूर्ण व्रत परिपूर्ण होस् भन्ने आशीर्वाद लिनुपर्दछ। किनकि त्यस्तो अभावको स्थितिमा ब्राह्मणको वचन नै सिद्धिदायक हुन्छ भनिएको छ। अनि ब्राह्मणलाई ढोगेर बिदा दिनु, त्यसपछि आफूले भोजन गर्नुपर्दछ। यस्ता प्रकारले चतुर्मासाभरि जो जो वस्तु त्यागेको छ त्यसको समाप्ति गर्ने काम गर्नु। हे राजेन्द्र, जो बुद्धिमान मनुष्य यस प्रकारको आचरण गर्दछ, जो मनुष्य ती दानहरूको अनन्त अर्थात् कहिल्यै नसकिने पुण्यफल पाउँदछ, आखिरमा मृत्युपछि त्यो जन सोझै विष्णुको परवैकुण्ठमा जान्छ। हे नृपराजन, जो जन यस्ता प्रकारले अविघ्नतापूर्वक अर्थात् बीचबीचमा नछोडिकन चतुर्मासको व्रत समाप्त गर्दछन्, त्यो जन कृत्य कृत्य कृतार्थ हुन्छ र फेरि मृत्युलोकमा मान्छे वा प्राणी भएर जन्मदैन, सधैँ विष्णु लोकमै रहिरहन्छ। हे महिपाल राजन, यी सबै कुरा विधिपूर्वक अर्थात् बताए बमोजिम गर्यो भने व्रत यानि चतुर्मासको नियम परिपूर्ण हुन्छ। तर यदि सब कुरा विधिपूर्वक भएन भने, मनमानीसित गर्यो भने त्यस्तो व्रती अर्को जन्ममा मृत्युलोकमा अन्धो वा कोढी भएर जन्मनेछन्। हे राजन युधिष्ठिर, यहाँ तिमीले मलाई जो जो कुरा सोध्यौ त्यो सारा कुरा मैले तिमीलाई बेली विस्तारपूर्वक बताइदिएँ। यो मैले तिमीलाई सुनाएको 24 एकादशीको महात्म्य जो जन कार्तिक भरि पाठ गर्छ अथवा कथावाचक पवित्र संयमी ब्राह्मणद्वारा सुन्दछ, उसले 1000 गाईदान गरेको पुण्यफल पाउँदछ भनेर भगवान श्रीकृष्णले युधिष्ठिरलाई कथा भन्नुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय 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 श्री एकादशी महात्म्य। एकदेव कृत नेपाली टीकायम चतुर्विंशोत्सवः। हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। सबैलाई हरिबोधिनी एकादशी तुलसी विवाहको अत्यन्तै मंगलमय शुभकामना छ। बिहान भगवान हरिलाई जागा गराई हरिको पूजा गरी दिउँसो साँझको समयमा तुलसीको मठलाई श्रृङ्गार गरेर तुलसीको मठमा देव कलश गणेशको पूजा गरी तुलसी र शालग्राम भगवानको विवाह सम्पन्न गरी रातभर भजन कीर्तन कथा श्रवण गर्दै यस एकादशीको व्रत परिपूर्ण हामीहरूले गर्नुपर्दछ। सबैलाई भगवान विष्णुको कृपा असीम रहिरहोस्, मंगलमय शुभकामना प्रार्थना गर्दै अहिले भने बिदा हुने समय आएको छ, बिदा हुन्छु। हजुरहरू मसँग कुनै विषयमा सल्लाह गर्न चाहनुहुन्छ, यज्ञ अनुष्ठान, कथा प्रवचन, सप्ताह इत्यादि विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने काठमाडौँमै हुनुहुन्छ भने तपाईँले भेट्न सक्नुहुन्छ। काठमाडौँ बाहिरका जनले स्क्रिनमा रहेको नम्बर 9742330025 यो नम्बरमा सम्पर्क गरी तपाईँले यस विषयमा सल्लाह गर्न सक्नुहुन्छ भन्ने यो महत्त्वपूर्ण जानकारीसँगै अहिले भने बिदा हुने समय आएको छ। म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।